जेनजी आन्दोलनपछि डिस्कटबाट बनेको सुशीला कार्कीको सरकार क्रमशः राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा रूपान्तरण हुन थालेको छ। बाहिरबाट नागरिक र गैरदलीय सरकार भनिए पनि कार्की प्रधानमन्त्री बन्नु नै एउटा सेटिङ भएको भेद खुल्दै गएको छ। यस प्रक्रियामा रास्वपा उनको प्रोक्सी शक्ति बनिरहेको छ, जसलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन रास्वपामा प्रवेश गरेपछि थप पुष्टि मिलेको हो। वास्तविकता के पनि हो भने कार्कीलाई प्रधानमन्त्री बनाउन बालेनको भूमिका मुख्य थियो भने कार्कीले रवि लामिछानेलाई जेलमुक्त गरिन्। सोही बीचमा बालेनको टोली रवि र बालेनलाई एक बनाउन जेलमै भेट्न गएको समेत खुलासा भएको छ। यही कारण रवि, बालेन र कुलमान घिसिङ एकै छातामुनि आउने चर्चा चलिरहेका बेला जेलमुक्त भएसँगै सक्रिय भएका रविले यी पात्रहरूलाई गोलबन्द गरिसकेका छन्। अझ रोचक त के छ भने जेनजी आन्दोलनका बेला रविमाथि जेल छाडेर भागेको र बालेनलाई लुसिफरको आरोप लागेको थियो। सुशीला कार्की नेतृत्वको सरकार जेनजीको भावना अनुसार नभएको भन्दै धेरैले प्रश्न उठाइरहँदा उनीहरूको यो संयोगपूर्ण हिमचिम र आन्दोलनको सम्बन्धलाई अर्थपूर्ण मान्न थालिएको छ। रविले सुरुदेखि नै सरकारलाई साथ दिने बताउँदै आएका छन् भने चुनावलाई आफ्नो पहिलो प्राथमिकताका रूपमा प्रस्तुत गरिरहेका छन्। यी तीन पात्रलाई मिलाउने मुख्य खेलाडीका रूपमा पानी बाँडेकै भरमा जेनजीका नेता बनेका सुदन गुरुङ देखिएका छन्, जसलाई प्रधानमन्त्री कार्कीले जेठो छोराकै रूपमा हेर्ने गर्छिन्। आफू निकट जेनजीलाई माया गर्ने र फरक मत राख्नेहरूमाथि प्रहरी परिचालन गर्ने कार्की सरकारका कदमहरूले उनी र रास्वपा बीचको सम्बन्धलाई थप छर्लङ्ग पारेको छ।
सत्ता कता कता रास्वपाको हातमा त पुगेको होइन। त्यो यदि अवस्था हो भनेदेखि यो बाई प्रोक्सी रास्वपाले सत्ता हत्याको अर्थ लाग्छ। र सुशीला कार्की अथवा प्रधानमन्त्री आफैले जुन आश्वासन र शर्त राखेकी थिइन् कि यो निर्दलहरूको पार्टी हुन्छ, त्यसले गर्दाखेरि चुनाव फेयर हुन्छ भन्ने खालको जुन एउटा सन्देश प्रधानमन्त्रीकाबाट गएको थियो, त्यसको पनि प्रतिकूल हुन जान्छ।
वास्तवमा कार्कीलाई पुराना दलहरूले साथ दिएनन् भने संसद पुनर्स्थापना भएको खण्डमा उनलाई सडकमा शक्तिको आवश्यकता पर्नेछ। त्यसैले योजनाबद्ध रूपमा उनलाई सहयोग गर्ने शक्तिले नै रविलाई जेलमुक्त गराएको र विकल्प खोज्नेहरूलाई एक ठाउँमा ल्याएको देखिन्छ। रविका सन्दर्भमा त रास्वपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले जत्तिकै सक्रिय प्रधानमन्त्रीका प्रमुख सल्लाहकार अजय भद्र खनाल पनि बनेका थिए। यसबाहेक वर्तमान मन्त्री परिषदको तेस्रो वरीयतामा रहेका ऊर्जा मन्त्री कुलमान घिसिङ त रास्वपाको दोस्रो वरीयताको उपसभापति बनेका छन्। कुनै पनि पार्टीमा घोषित रूपमा आबद्ध उनी अहिलेसम्मका एकमात्र मन्त्री हुन्। त्यस्तै कार्की सरकारका खेलकुद मन्त्री बब्लु गुप्ताको पनि रास्वपासँग निकटता छ भने उनी पहिलेदेखि बालेनको कोर टिमका सदस्य मानिन्छन्। यता सञ्चार मन्त्री जगदीश खरेल पनि रास्वपासँग नजिक छन्। मन्त्री नहुँदै उनी रास्वपा प्रवेश गरेर चुनाव लड्न सक्ने चर्चा चलेको थियो। रवि बालेन एकता पश्चात खरेलले फेसबुकमा लेखेको स्ट्याटसले अहिले सो चर्चालाई झनै बल पुर्याएको छ। यसैबीच सरकारका प्रवक्ता समेत रहेका खरेलले कुलमानको रास्वपासँगको आबद्धताबारे सरकारलाई औपचारिक जानकारी नभएको तर्क गर्न भ्याएका छन्। सबैतिर छताछुल्ल भएको विषयमा मन्त्री खरेलले मन्त्री परिषदको बैठक नबसेको र औपचारिक जानकारी नआएको भन्दै सरकारको बचाउ गरेका छन्।
कुलमान घिसिङ मन्त्रीज्यू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो भनेर तपाईहरुले मलाई सुनाइराख्नु भएको छ। सरकारमा औपचारिक रूपमा त्यसको जानकारी आएको छैन। औपचारिक रूपमा कुलमान घिसिङ हाम्रो क्याबिनेटको बैठक बसेको छैन। औपचारिक रूपमा त्यो कुरा आएपछि सरकारको तर्फबाट लिनुपर्ने निर्णय र उहाँको तर्फबाट लिनुपर्ने निर्णय हुन्छ।
त्यस्तै प्रधानमन्त्री कार्कीका जनसम्पर्क सल्लाहकार गोविन्द नारायण पनि रास्वपासँग निकट देखिएका छन्। यही कारण प्रधानमन्त्री कार्कीमाथि प्रश्न उठाउँदै पुराना दलहरूले उनीहरूले कहिले राजीनामा दिन्छन् भनी सोधिरहेका छन्। यस परिदृश्यले जेनजी आन्दोलनमाथि नै प्रश्न उठाएको छ। न जेनजीको न त पुराना दलहरूको हुन सकेको यो सरकारको भूमिका अर्थपूर्ण देखिएको छ। नागरिक आन्दोलनको जगमा उभिएर शक्तिमा पुगेकाहरूले पारदर्शिता देखाउन नसक्नुले यो व्यवस्थामाथि नै सन्देह पैदा गरिदिएको छ। एकपछि अर्को संयोगपूर्ण घटनाक्रम र सिलसिलाबद्ध परिस्थितिहरूले पुराना दलहरूले लगाउँदै आएको आन्दोलन नै डिजाइनमा भएको आरोपलाई बल पुर्याइरहेको छ। यसले सरकार सञ्चालनदेखि वैकल्पिक शक्तिहरूको एकातासम्मका गतिविधिहरू उनीहरू स्वयंले भन्दा पनि कुनै अदृश्य शक्तिले गराइरहेको आशंका जन्माएको छ। यद्यपि वास्तविक दृश्य प्रष्ट हुनका लागि भने केही समय पर्खनुको विकल्प छैन।